यसलाई अब त्यतातर्फ जानुपर्छ भनेर। र मेरो कविता ती भिडमा उभिएका मान्छेहरूको लागि जो यो प्रतिगमनको विरोध गरिरहँदाखेरि भनिरहेका छन् कि प्रतिगमन हुनुभन्दा एकैछिन अगाडिको समयमा देशलाई लग्दै हुन्छ भनिरहेका छन्, तिनीहरूको लागि यो कविता माथिको आदेश। रोकिनुहोस्, यहीँ रोकिनुहोस्, तपाईँ अहिले रोकिनुहोस्, माथिको आदेश छ। रोकिनुहोस्, यहीँ रोकिनुहोस्, तपाईँ अहिले रोकिनुहोस्, माथिको आदेश छ। नसुनाउनुहोस् तपाईँको दुःख, नभन्नुहोस् भोकको कथा, हिँडाई थकाई तिर्खा आँसु, असन्तुष्टि आक्रोश उत्पीडन उन्मुक्ति, अह केही पनि, किनकि आदेश नै माथिको हो। माथिकाहरूलाई तपाईँ भुइँ मान्छेका कुरा टोक्याउँछ सधैँ सधैँ। माथिकाहरूलाई तपाईँ भुइँ मान्छेका सपनाले दुखाउँछ सधैँ सधैँ। त्यो माथि भन्ने ठाउँ छ पनि यति माथि कि, त्यो माथि भन्ने ठाउँ छ पनि यति माथि कि जहाँबाट हेर्दा तपाईँको जीवन बाँकी केही होइन सिवाय धुलोको कण, जो जहाँ पनि उडाइदिन सक्छ हावाको झोकाले, जहाँ पनि उडाइन तयार रहनुपर्छ हावाको झोकासँगै। यो त अझ हुरी चलेको बेला हो। यो हुरी छिचोल्ने बारे सोच्न नचाहनु भएको भए रोकिनुहोस् तपाईँ, यहीँ रोकिनुहोस्, योभन्दा अगाडि नबढ्नुहोस्, बरु स्वीकार्नुहोस् आदेश, माथिको आदेश छ। भन्नुहोला कहिले हट्छ माथिको आदेश? भन्नुहोला कहिले हट्छ माथिको आदेश? यो प्रश्नै गलत छ। जबसम्म भइरहन्छ तल र माथि, जबसम्म उक्लिरहन्छन् माथि माथि मान्छे, जसरी हिजो तपाईँ सँगै हिँडेका केही आज भएका छन् माथिका मान्छे, र सँगै हिँड्दा हिँड्दै तपाईँ भइसक्नुभयो तलको। अब तपाईँलाई दिन माथिका मान्छेलाई यही आदेश सजिलो हुन्छ, यही आदेश प्रिय हुन्छ। आदेश आइरहन्छ यसरी नै, तपाईँ रोकिनै पर्छ जीवनमा, जसरी आज रोकिनु भएको छ हिँड्दा हिँड्दै। यो हुरी सँगसँगै सोच्नु छ तपाईँले, माथि भन्ने ठाउँ नै नहोस्, माथिका भन्ने मान्छे नै नहोउन्, सबै सँगै होउन्, सबै साथै होउन्। माथि पुग्नेहरू यति कन्जुस हुन्छन् कि तपाईँलाई दिनका लागि आदेश सिवाय केही हुँदैन उनीहरूसँग। त्यसैले सोच्नु छ तपाईँले, यो हुरी चलेकै बखत हो, सोच्नु छ तपाईँले यो हुरी चलेकै बखत। यदि तयार हुनुहुन्न भने सोच्न भइगयो, बरु यहीँ रोकिनुहोस्, तपाईँ रोकिहाल्नुहोस्, यतिमै रोकिनुहोस्, माथिको आदेश छ। धन्यवाद।